हुन्छ।
स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी फेरि पनि श्रम संस्कृति पार्क आइपुगेका छौँ होइन। नयाँ के के परिवर्तनहरू भएको छ तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु। धरान उपमहानगरपालिका वडा नम्बर 13 र 20 स्थित सर्दु खोला नदी किनारमा अवस्थित यस पार्कको सबैभन्दा अनौठो पक्ष भने चाहिँ समुदायको श्रमदानमूलक प्रयासबाट विकास भएको हुनु हो। स्थानीय बासिन्दा स्वयंसेवकहरूको छुट्टै छुट्टै डिजाइन अन्तर्गत यस पार्कका श्रमदान गर्दै फुलबारी, शिला बगैँचाहरू, रक गार्डन, आरा साधना पार्कहरू, एसएनएस गार्डन, बिपीको प्रतिमा, एसटिएस रक गार्डन जस्ता धेरै संरचनाहरू निर्माण भएका छन्। अहिले यो ओसो पार्कमा बिपी पार्क नामले चिनिन्थ्यो, तर अहिले जीवन्त परिवर्तन र नयाँ पहिचानसहित श्रम संस्कृति पार्क चाहिँ नामाकरण गरिएको हो। अब यसको चाहिँ मेन चाहिँ लिडरसिप चाहिँ हर्क साम्पाङजी हुनुहुन्छ। उहाँको अगुवाईमा यो सबै भएको हो भने अहिले हामी चाहिँ श्रम संस्कृति पार्कतर्फ नै लाग्दैछौँ। आफ्नो साधनहरूलाई पार्किङ गरेर हामी अगाडि साइडमा रहेको चाहिँ बिपी पार्क रहेको छ होइन। र यो आज शनिबार पनि होइन, तर पनि एकदमै भिडभाड नै रहेको छ श्रम संस्कृति पार्क होइन। अब यो यथार्थमा भन्नुपर्दा यो पहिला एउटा बगर नै थियो, केही पनि काम नलाग्ने बगर जस्तो अवस्थामा बसिरहेको थियो। साइडमा बिपी पार्क र ओसो क्याम्प थियो होइन, तर पनि यो तल्लोपट्टि चाहिँ केही पनि थिएन। जब हर्क साम्पाङजी मेयर भएर, धरानको मेयर भएर आउनुभयो, उहाँको यो श्रमदानको एउटा एजेन्डाले होइन, आइडियाले चाहिँ गर्दाखेरि चाहिँ यति राम्रो सुन्दर पार्क चाहिँ तयार भएको छ। र हामी अहिले पार्कभित्र प्रवेश गर्दैछौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ दायाँ बायाँ होइन। र कतिपय कुराहरू चाहिँ निर्माण हुने क्रममा पनि छ। हामी योभन्दा अघिल्लोचोटि आउँदा चाहिँ तपाईँले देखिरहनु भएको छ यो देब्रेपट्टि, सरी दाहिनेपट्टि, त्यहाँनिर चाहिँ खुल्लै थियो होइन। प्रवेश गरेर चाहिँ फोटोहरू खिच्ने कामहरू पनि भइरहेको थियो। यसपालि चाहिँ फेरि त्यहाँभित्र चाहिँ रङहरू लाएर तपाईँले त्यहाँ नेपालको राष्ट्रिय झन्डा देख्नुहुन्छ, त्यहाँनिर चाहिँ हर्क साम्पाङको चाहिँ जुन हर्कवाद भनेर जुन एउटा ऊहरू राखेको छ त्यो चाहिँ ओपनिङ हुन तयारीमा जस्तो छ, कलरहरू हुँदो रहेछ। मलाई लाग्छ छिट्टै त्यो ओपनिङ हुन्छ होला। र हामी अब एकैचोटि सरासर चाहिँ यता गोर्खा चौतारीतिर लाग्न खोजेको भनेको, तर गोर्खा चौतारी चाहिँ बाटो बन्द छ भनेर यसरी राखिएको रहेछ। तर अहिले भित्र मान्छे टन्नै देखेपछि म पनि साइडबाट चाहिँ जाने बाटो जस्तो रहेछ, त्यहाँबाट प्रवेश गर्दैछु। साइडमा हर्क साम्पाङज्यूको जुन स्ट्याचु बनाइएको थियो त्यो चाहिँ त्यहाँ रहेको छ। अहिले आएर फर्केर त्यसको बारेमा भिडियो खिच्नेछौँ, तपाईँलाई जानकारी गराउनेछौँ भने पहिला चाहिँ हामी गोर्खा चौतारीतर्फ नै लाग्दैछौँ। मलाई लाग्छ निकट छिट्टै नै अब यो गोर्खा चौतारीको पनि उद्घाटन हुने क्रम चाहिँ रहेछ होइन। र अहिले यहाँ चाहिँ प्रवेश निषेध भनिएको छ छन चाहिँ होइन, तर पनि अब मान्छेहरू प्रवेश गरेर एउटा त्यही त हो नि, मान्छे यहाँ यति धेरै आकर्षणको केन्द्रबिन्दु छ होइन, आउनुभएको छ। र म पनि लागु होला अब सबैजना प्रवेश गरेको देखेर हल्का भिडियो बनाउनको लागि भनेर चाहिँ प्रवेश गरेको अवस्था छ। यो सम्पूर्ण गोर्खाजहरूको चाहिँ संयुक्त लगानीमा चाहिँ बनाइएको गोर्खा चौतारी निकै नै उत्कृष्ट रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। युनाइटेड अल the Gorkhas भनेर चाहिँ होइन, त्यहाँ अब कसले कति सहयोग गर्नुभएको छ त्यहाँ सबै दृष्टान्तहरू दिइएको छ होइन। जुन निर्माण हुने क्रम छ, अब कतिपय कुराहरू कलर पनि गरिसक्न लागिसकेको अवस्था पनि रहेछ होइन। माथितिर निर्माण हुने क्रम रहँदै आएको देखिएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यति सुन्दर सम्पदाहरू बनेको छ धरानमा अहिले।
म चाहिँ साइडमा रहेको भ्यू पोइन्टतर्फ चाहिँ जान लाग्दैछु होइन, तर जाने बाटो चाहिँ बन्दै रहेछ है। फेरि अब यो पुल जस्तो रहेछ होइन, बन्दै रहेछ। म चाहिँ साइडबाट त्यहाँ माथिसम्म जाने कोसिस गरेँ। अब यही एउटा अहिले मान्छेको लागि अब धरान आउने विभिन्न हिजोको दिनमा होइन धेरै उहरू भेडेटार जस्तो होइन विभिन्न स्थानहरू थियो, तर अहिले हर्क साम्पाङजी आइपुगिसकेपछि भने यहाँको यो पार्कले गर्दा चाहिँ धेरै टाढा टाढाको मान्छे पनि यहाँनिर चाहिँ यस्तो अवस्था छ अरे भनेर चाहिँ मान्छेहरू यहाँसम्म आउनुहुन्छ, वृद्धहरू होइन धेरै मानिसहरू आउनुहुन्छ होइन। अब यो एउटा सोच्ने हो भने त धरानको लागि पनि यति धेरै राम्रो अब माहौल हो होइन। धेरै टाढा टाढाबाट यो पार्क नै हेर्न भनेर पनि कति व्यक्तिहरू आइपुग्नुहुन्छ। भ्यू पोइन्ट रहेको छ, यहाँबाट हेर्दाखेरि देखिएको गोर्खा चौतारी तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर, एकदमै धेरै आकर्षक होइन, राम्रो बनेको छ। बाटोलाई चाहिँ विभिन्न कलरहरू गरेर एकदमै आकर्षक बनाउने कोसिस गरेको छ। मलाई लाग्छ एक दिन ओपनिङको दिन चाहिँ एकदमै धपक्कै बल्नेछ जस्तो लागिरहेछ होइन। साइडमा रहेको छ आरा धरान होइन, जुन यो पहिलेदेखि नै रहँदै आएको छ, तपाईँहरूले जुन देख्न सक्नुहुन्छ होइन। मलाई लाग्छ एउटा थोरै समयमा यति धेरै प्रगति भइसकेको छ। आगामी दिनमा एउटा चाहिँ मान्छेलाई एउटा चाहिँ आकर्षक एउटा जो गन्तव्य पर्यटकीय एकदमै हब, अब यसै पनि धरान एउटा पर्यटकीय उसमा हबमै पर्छ होइन। यस्तो अहिले जुन मेयर हर्क साम्पाङ आइपुगिसकेपछि भने विविध ठाउँमा विभिन्न तरिकाले चाहिँ धरानलाई अझै बढी हाइलाइट भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। पहिले हामी आउँदा चाहिँ माछा अलि सानो सानै थियो, यसपालि चाहिँ निकै ठुल्ठुलो भइसकेको अवस्था रहेछ होइन। धेरै राम्रो छ।
यहाँ चाहिँ एउटा यो के फल पनि फलिरहेको
पर्दैन। यो चाहिँ हर्क साम्पाङजीको स्ट्याचु बनाइएको हो। यहाँनिर चाहिँ पहिला खै जय हर्कबहादुर लेखेर अब कसैले चाहिँ अब खै अब यो भित्रकै मान्छेहरू नै हुनुहुन्छ होला मलाई लाग्छ, उहाँहरूले चाहिँ यो भिडियोहरू हालिरहेको देखिन्छ। तर हामी आउँदा चाहिँ ओपनिङ नभइकन अब हुँदैन भने त्यो अवस्थामा के देखिन्छ होइन। तर यो भिडियोहरू चाहिँ धेरै अगाडि नै हालिएको पनि छ छन चाहिँ।
जे भए पनि अब छिटै ओपनिङ होला जस्तो लाग्छ, कलरहरू गरेको हिसाबले कलरिङहरू सबै हुँदैछ। अब मलाई लाग्छ ओपनिङ छिटै हुन्छ होला। यो पछि लगत्तै फेरि अनि गोर्खा चौतारी पनि ओपनिङ हुन्छ जस्तो लाग्यो मलाई। गोर्खा चौतारी पनि धेरै निर्माणको कार्य हुँदैछ, सायद मलाई लाग्छ छिट्टै ओपनिङ भइहाल्ला जस्तो लागेन। र अब हामी यहाँबाट निक्ले चाहिँ एकछिन चाहिँ रोज गार्डनहरूतर्फ, एसटिएस गार्डनतर्फ लाग्नेछौँ। तर अब जाँदै गर्दा यो बाटोमा रहेको बिपी पार्कतर्फ पनि एकपल्ट माथिसम्म पुग्ने चेष्टा गर्दैछु। म चाहिँ अब बिपी पार्कतर्फ लागेँ होइन। तल अघि नै हामीले पार्किङनिर चाहिँ बिपीको अब स्ट्याचु देख्न सकिन्छ होइन। र हामीले बिपीको पार्कतर्फ जाँदैछौँ, तर पार्कको अवस्था चाहिँ अहिले अलिकति दयनीय जस्तो देखेँ होइन। फोहोरहरू अत्याधिक बढी गरिराखेको होइन। अब यो कुन सम्बन्धित निकायले हेर्नुपर्ने हो, त्यहाँ डस्टबिनहरू केही राखिदिएर त्यहाँनिर फाल्नुहोस् भन्दा त हुन्थ्यो होला होइन। त्यहाँनिर अगाडि रहेको त्यो नजिकैको पार्क चाहिँ त्यति सुन्दर त्यति राम्रो छ होइन। यो पनि भ्यू पोइन्टको रूपमा चाहिँ अति नै उत्कृष्ट नै गन्तव्य रहेको छ चाहिँ होइन। धेरै पुरानो हो यो बिपी पार्क होइन। यसलाई पनि मर्मत सम्भार गरेर अलिकति व्यवस्थित गरिदिए धेरै नै राम्रो हुने थियो होइन। अब खै अब पार्टीगत धारणाको सोचले गर्दा हो, अब के हो त्यो चाहिँ थाहा भएन। तर पनि यहाँ चाहिँ अलि बढी फोहोरहरू पनि बढी देख्न सक्छ। यहाँबाट देखिने जुन रोज गार्डनको दृश्य भने अति नै उत्कृष्ट लाग्ने गर्छ। तर पनि साइडमा रहेका फोहोरहरू होइन, प्लास्टिकहरू, त्यो अब व्यक्तिहरूले नै गएर गर्नुभएको हो होइन, अरू कसैले पनि आएर गरिदिएको होइन। अब सम्बन्धित निकायको चाहिँ अलिकति ध्यान जाओस् भन्ने चाहना हो मेरो चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै फोहोरै फोहोर के, पानीको बोतलहरू खाएर, चिप्सहरू खाएर होइन, धेरै फालिराखेको छ। र यो ठाउँ चाहिँ एकदमै दामी छ। यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ जुन यो रोज गार्डनहरू, एसएस गार्डनहरूदेखि एकदमै उत्कृष्ट देखिन्छ होइन। एकदमै राम्रो भ्यू पोइन्ट जस्तो रहेको छ। आज चाहिँ हामी अस्ति भर्खर लगभग मलाई एक दुई दिन अगाडि नै उद्घाटन भएको स्तम्भ हो होइन। पहिला हामी आउँदा यहाँ बनाउने भन्ने सोच गरेर चाहिँ राखिएको थियो, जुन अहिले निर्माण भइसकेको छ। तपाईँहरूले जुन देख्न सक्नुहुन्छ होइन, एकदमै उत्कृष्ट रहेको छ यो। यो अस्ति भर्खर उद्घाटन भएको अर्को सम्बन्धीबाट। र हामी एकछिन चाहिँ भित्र गार्डनभित्र पनि भ्यू हेर्नेछौँ। अहिले यो पुल पनि धेरै आकर्षक बनिसकेको छ होइन। एकपल्ट त बिचरा खोलाले बगाएर एकदम भइसकेको थियो होइन। धेरै दुःख गरेर श्रमदान गरेर फेरि पनि तयार गर्नुभएको अवस्था हो यो होइन।
अब उहाँ गएर बसौँ एकछिन होइन। गाली गर्ला।
तपाईँहरूले देख्न सक्नुहुन्छ अलिकति वृद्ध ज्येष्ठ नागरिक बुवाहरू पनि यहाँनिर यसरी पार्क छ भनेर नै घुम्न आउनुभएको होइन। मैले यहाँनिर दुई चार ग्रुप त धेरै टाढा टाढाबाट आउनुभएको यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ग्रुपहरू पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँहरू कति टाढा टाढाबाट यो पार्क रहेर न सायद उहाँहरू पनि घुम्न आउनुभयो यहाँ, नत्र त आउनुहुन्थेन होइन। सायद अब कि त भेडेटार पुग्नुहुन्थ्यो, कता पुग्नुहुन्थ्यो होइन। यो एउटा धरानको लागि पनि एउटा एकदमै धेरै पर्यटकीय सुनौलो अवसर रहेको छ होइन। जुन काम भएको छ त्यो ज्यादै नै उत्कृष्ट भएको छ। जति बयान गरे पनि, जति नै गुणगान गाए पनि सकिँदैन। समुदायमा आधारित श्रमदान प्रत्येक समुदाय शनिबार स्थानीयवासीहरूको सहयोग गरेर नयाँ संरचना र हरियाली थप्ने काम जारी भइरहेको छ होइन। अब rock garden, Ara park, rose garden, यसरी गार्डन, बिपी स्ट्याचु होइन आदि एकदम आकर्षक केन्द्रबिन्दु भएको। अब अहिले झन् गोर्खा चौतारी पनि थपिएको छ होइन। अब त्यहाँ चाहिँ हर्कबाद पनि एउटा थपिने क्रम छ। र धेरैजसो आगन्तुकहरू भारतबाट समेत यहाँ आइपुगेको अवस्था देखिन्छ र सूचीको दिनमा लगभग लगभग 3-4 हजार 5 हजारले दर्शन भन्नाले घुम्न आउने चाहिँ गरेका छन् होइन। र केही वर्ष अगाडि अब मैले अघि नै भनिहालेँ, जङ्गली झाडी होइन, नदीको किनार मात्र थियो होइन। अब अहिले कलात्मक बनायो, टिप्ट स्थल एकदमै सुन्दर पर्यटकीय हब बन्न पुगेको छ। र श्रम सांस्कृतिक पार्क भनेको मेन विशेषता भनेको चाहिँ वास्तवमै भन्नुपर्दा हरेक नागरिकको श्रम र सहकार्यको माध्यमबाट एउटा सुन्दर र आयामयुक्त पर्यटकीय गन्तव्यको रूपमा रूपान्तर हुन सकेको उदाहरण हो। र स्थानीयहरूले दृढ समर्पण श्रमदानले सिर्जना गरेको यस पार्कले अरू नगरपालिकालाई पनि अहिलेसम्म धेरैलाई प्रेरित गरिसकेको छ होइन। जसको अब धरानको उपमहानगरका मेयर साहब हर्क साम्पाङज्यूले चाहिँ लिडरसिपमा चाहिँ अगुवाईमा चाहिँ सम्पूर्ण कार्यहरू भएको छ।
यो त मैले अरू नदी हेर्न कमलको फुल जस्तो लाग्यो खै।
यो चाहिँ रोज गार्डनको दृश्य रहेको छ। आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र भिडियो हेरिसकेपछि चाहिँ केही कमी कमजोरी भएदेखि कमेन्ट मार्फत चाहिँ जानकारी पनि गराइदिनु हुन एकदमै अनुरोध गर्छु होइन। र अब आज चाहिँ भने हामी बिदा हुँदैछौँ। तपाईँको यो गेटबाट तपाईँ जब रोज गार्डनबाट ओर्लिनुहुन्छ, साइडमा चाहिँ तपाईँले चाहिँ ओर्लेपछि पारिपट्टि उता तलपट्टि होटलहरू पनि देख्न सक्नुहुन्छ होइन, खाजासाजा खानुको लागि भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। फेरि पनि आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउन नै छौँ। र तपाईँलाई यदि कुनै ठाउँको लोकेसन सहितको भिडियो चाहिएमा मेरो युट्युब च्यानलमा चाहिँ धेरै भिडियोहरू ठाउँहरूको लोकेसन सहितको भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ।